भने एग्रिमेन्ट नि गरेँ, तर अब बच्चा काठमाडौँ गयो, बच्चा आएपछि जान मान्दैन सर, रुन्छ, म पढ्दिनँ भन्छ। अनि मैले म पढ्दै पढ्दिनँ, म जान्न, दिपक सरसँग भेटाएँ। मैले भेटाएँ अनि त्यहाँदेखि भेटाएपछि उसले दिपक सरसँग भन्यो, म जाँदिनँ सर, म जान्नँ, म काठमाडौँ पढ्छु भन्यो। मैले मेरो बच्चा लगेर काठमाडौँ एडमिसन गराएँ।
अब तपाईँ के चाहनुहुन्छ?
म मेरो छोरो म आफ्नै खुसीले पढाउँछु।
आफू खुसीले जस्तो भन्न खोजेको हामीले भोलि फेरि यस्तै विवाद पनि त आउन सक्छ नि।
हजुर, होइन, आउँदैन, म आफै जे गर्छु आफ्नो छोरो आफै गर्छु।
अहिले तपाईँ आफू खुसी भन्दै हुनुहुन्छ। यहाँ चाहिँ हामीले के गर्न खोजेको भने अब तपाईँले जस्तो टङ्क बुढाथोकीको नाम जोडियो नि होइन, उहाँलाई जिम्मा लगाउनुहुन्छ अथवा दिपक न्यौपानेलाई जिम्मा लगाउनुहुन्छ अथवा होइन यो चाहिँ नगरपालिका दमक नगरपालिकाको मातहतमा रहेको दमक वडा नम्बर 2 मा बसोबास गर्नुहुने नगरपालिकाको पनि दायित्व हो, सरकारको दायित्व भन्ने तपाईँलाई लाग्छ। त्यतिखेर पनि हामी गएका थियौँ तपाईँको घरमा, त्यतिखेर तपाईँले दिपक न्यौपाने सरलाई मैले दिइसकेँ, अब उही पढ्छ भन्नुभयो। यी सबै कुराहरू स्पष्ट तपाईँले राखिदिनु भयो भने हाम्रो पनि उद्देश्य के हो भने तपाईँको छोराको भविष्य उज्जवल होस्। र हजुर
हजुर, मेरो चाहिँ अहिले सोचाइ के छ भने मेरो छोरालाई मेरो खुसी हुनुपर्छ, बाबुआमाको हक अधिकार चाहियो हामीलाई, हाम्रो अधिकार लागोस्।
हजुर, अब भनेपछि तपाईँ टङ्क बुढाथोकीज्यूलाई पनि दिनुहुन्न, दिपक न्यौपानेलाई पनि दिनुहुन्न।
म आफै पढाउँछु, दिन्न, म
र अहिलेसम्मको जति पनि जस्तो उहाँले गीत गाएर कति पैसा कमाउनु भयो कमाउनु भएन त्यो सबै हिसाब किताबहरू के छ, कुन अवस्थामा छ भन्ने कुराहरू तपाईँलाई थाहा छ नि?
थाहा छैन, केही थाहा छैन।
थाहा छैन? अनि घर बनिरहेको छ अरे तपाईँको, त्यो त कसरी बन्यो, कुन पैसाबाट बन्यो?
घर त बनिरहेछ, त्यो पैसा बारेमा मलाई थाहा छैन, घर बनाइदिइराख्नु हुँदैछ।
कसले बनाइदिनु हुँदैछ त्यो चाहिँ?
हजुर, त्यो समितिले नै बनाइदिनु
त्यो चाहिँ कसले बनाइदिनु हुँदैछ? त्यहाँ एउटा समिति खडा गरिएको छ, समिति बनिएको छ त्यहाँ।
हजुर, बनिएको छ।
समिति कस्तो समिति, कसले?